साथीभाइ, कुनै पनि जिममा है अब तपाईँहरू जान्छ है, म पनि जान्छु। अब जो फिटनेसमा इन्भल्भ छ त्यो मान्छे त ओभियसली नै जिम जान्छै जान्छ है। तर कुनै पनि जिम तपाईँहरू म कोही पनि जाँदाखेरि है, जिममा त सबै व्यक्ति एउटै त हुँदैन नि त है। सबैको मसल यत्रो यत्रो मसल ठुल्ठुलो, बाइसेप्स ठुल्ठुलो, ट्राइसेप्स ठुल्ठुलो, ल्याट्सहरू ठुल्ठुलो भएको त सबै हुँदैन नि त होइन। कोही मोटो हुन्छ, कोही फ्याट घटाउनु आएको हुन्छ है, कोही फ्याट लस गर्नु आएको हुन्छ, कोही बल्की हुनुको लागि आएको हुन्छ, कोही एउटा हेल्थ इस्यु भएर जिम आएको हुन्छ है। अब कति एउटा उसलाई एउटा फिटनेस, आफूलाई फिट राख्नु है, एउटा आफ्नो फिट शरीर राख्नु, हेल्थ ठिक राख्नुको लागि मात्रै आएको हुन्छ होइन। अब कति फेरि त्यहीँभित्र हुन्छ है, कति एथलिटहरू हुन्छ है, उनीहरू चाहिँ अब एउटा प्रोफेसनल लेभलमा आएको हुन्छ है। उनीहरू एउटा उनीहरूको रुटिन सेड्युलै अर्कै हुन्छ। अब मतलब भन्नु मतलब एउटा ब्याच ब्याचको मान्छे आएको हुन्छ नि त होइन। तर त्यति जिमभित्र पावर लिफ्टरहरू हुन्छ, हेभी उठाउने, हेभी लिफ्ट गर्नेहरू हुन्छ जिममा होइन। तर त्यहाँभित्र चाहिँ एक दुईजना चाहिँ अब यस्तो पनि हुन्छ कि फिट पनि हुँदैन, एथलिट पनि हुँदैन। अब उहाँहरू चाहिँ कस्तो हुन्छ भने कोही चाहिँ एकदमै दुब्लो हुन्छ हो, एकदमै दुब्लो। अब बाइसेप्स कर्ल गर्दा पनि अब हातै भाँचिन्छ जस्तो लुतेहरू हुन्छ होइन। अब कोही चाहिँ यति साह्रो फ्याट बोकेर पनि आएको देखेको छु है, देख्छ है। अब पुरै क्या अब यहाँको पेटको यहाँको मासु चाहिँ अब तल फिला छुन आँटेको क्या, पेट बेसी झोलिएर। त्यस्तो मान्छेहरू पनि बिचरा अब उनीहरू फ्याट लस गर्नु आएको हुन्छ। मैले अब उनीहरूलाई उयो गरेको होइन, मैले मतलब अब उनीहरूलाई त्यसरी खिल्ली गरेको है, अब डोमिनेट गरेको चाहिँ होइन है। अब यो स्टोरी चाहिँ अब त्यस्तो मान्छे पनि आएको हुन्छ। तर लास्टमा हेरेर जाँदाखेरि चाहिँ नि जुन सबैले त्यो अलिक मसल भएकोहरू, अलिक राम्रो जिउ भएकोहरूले जसलाई अब जुन व्यक्ति पत्ला छ, पुरा भुँडी निक्लेको, भुँडी झोलिएको, उनीहरूलाई चाहिँ अलिकति अब मैले जिममा देखेको छु, अलिकति उनीहरूलाई अलिकति अब के भन्नु डोमिनेट टाइपको अलिकति खिल्ली गरिरहेको त्यस्तो पनि देखेको छु। लास्टमा गएर चाहिँ जुन च्याम्पियन हुँदो रहेछ नि स्टेजमा जाँदा चाहिँ त्यही अघिको लुते मान्छे र त्यो फ्याटै फ्याट भएको मान्छे गएर चाहिँ माथि बडी बिल्डर हुँदो रहेछ है साथीभाइहरू। हेर्नुहोस् है, कुनै बडी बिल्डरको एउटा बायोग्राफी हेर्नुहोस्, उसलाई फर्स्टदेखिको उसले अब बडी बिल्डिङको जुन जर्नी स्टार्ट गरेको हेर्नुहोस् कि जुन अहिलेको अब रिसेन्टली अहिलेको बडी बिल्डरहरू जो पनि हेर्नुहोस्, हाम्रो हिल साइडमा हेर्नुहोस्, पुष्कर गुरुङ, हाम्रो रिपेश प्रधानज्यू, उहाँहरूको पनि बायोग्राफी हेर्नुहोस् है, फर्स्टको फोटोहरू हेर्नुहोस् कि उहाँहरू पनि लुते नै थियो क्या। उनीहरू अहिले कहाँनिर पुग्यो तपाईँहरूलाई पनि अब हिल्समा त उहाँहरूलाई नचिन्ने त कोही पनि छैन है। उनीहरू पनि त्यस्तै थियो। उनीहरू चाहिँ अब जिम चाहिँ अब एउटा बेसी लुते भएर है, बल्क हुनुको लागि चाहिँ जिम गएको थियो उनीहरू होइन। तर उनीहरूको स्टोरी हेर्नुहोस् तपाईँहरूले है, उनीहरूको पनि त्यस्तै नै छ क्या। बडी बिल्डर चाहिँ हेभी जिउ बोकेर जिम कोही पनि आएको हुँदैन है साथीभाइ। या त फ्याट पुरा बोकेर आएको हुन्छ या त पुरा दुब्लो मान्छे चाहिँ लास्टमा गएर चाहिँ त्यो चाहिँ टफ च्याम्पियन बडी बिल्डर भइरहेको हुन्छ है साथीभाइहरू।